नमस्कार साथीहरू, आज म एउटा धेरै नै खतरनाक सेटिङको बारेमा म तपाईलाई बताउन गइरहेको छु। यो सेटिङ तपाई गरेन भने तपाईको मोबाइल फोन ह्याक हुनेछ र तपाई धेरै प्रब्लममा पर्न सक्नुहुनेछ। यो सेटिङ अवश्य नै युज गर्नुहोला र तपाईको मोबाइल सुरक्षित पार्नुहोला र तपाई पनि सुरक्षित रहनुहोला, नत्र तपाईको मोबाइल ह्याक हुन्छ र तपाई पनि के के त्यो मुसिबतमा गइहाल्नुहुन्छ। त्यसैले यो भिडियो पुरा हेर्नुहोला र यो सेटिङ युज गर्नुहोला। ल त भिडियो सुरु गर्नु। यो भिडियो सुरु गर्नुभन्दा पहिले तपाई यो भिडियोलाई लाइक गर्नुहोला अनि लाइक गरिसकेपछि यहाँ रेड कलरमा दिएको सब्सक्राइब बटनलाई थिचेर अनि साथमा आएको बेल आइकनलाई पनि थिचेर अलमा क्लिक गरिदिने अनि कमेन्टमा लेखिदिने ह्याक सेटिङ लेखेर अनि कमेन्ट गरिदिने ह्याक सेटिङ। यति गरिसकेपछि अब तपाईले त्यो सेटिङको बारेमा बताइदियो। यो सेटिङ यो युज गर्नको लागि तपाई आफ्नो मोबाइलको सेटिङमा गइहाल्ने अनि गइसकेपछि तपाई त्यहाँ यहाँ तल एकछिन यहाँ तल स्क्रल गर्नुहोला अनि त्यहाँ गुगल अप्सन दिएको हुन्छ, त्यसमा क्लिक गरिदिने। गुगलमा क्लिक गरिसकेपछि तपाई त्यो गुगलमा क्लिक गरिसकेपछि त्यहाँ तल हेर्नु स्क्रल गर्नु होला, यहाँ लेखेको हुन्छ सेक्युरिटी, त्यसमा क्लिक गरिदिने। अनि क्लिक गरिसकेपछि यहाँ हेर्नुहुन्छ त्यो लेखेको छ तल गुगल प्ले प्रोटेक्ट, त्यसमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि तपाई त्यो प्ले स्टोरमा लाग्छ। अब त्यहाँ यस्तो त्यो माथि यसमा क्लिक गरिदिने अनि तपाई यहाँ दुईवटा अप्सन हेर्न सक्नुहुन्छ, त्यो दुवैलाई इनेबल गरिदिने। तपाईको अफ हुन्छ भने त्यसलाई इनेबल गरिदिने, इनेबल। अनि इनेबल गरिसकेपछि यसको फाइदा के छ नि, तपाई प्ले स्टोरबाट कुनै एप इन्स्टल गर्नु छ वा कुनै साइट्सबाट वा क्रोम, ओप्रा मिनी, युसी ब्राउजर, त्यसबाट एप इन्स्टल डाउनलोड गर्नुहुन्छ र तपाईको मोबाइलमा इन्स्टल गरिसकेपछि तपाई युज गर्नुहुन्छ नि, तपाईलाई थाहा हुँदैन कि त्यो एप तपाईको मोबाइललाई हानि नोक्सानी पुर्याउँछ कि ठिक छ कि गलत छ, त्यो तपाईलाई थाहा हुँदैन। र यदि तपाई त्यो एप हानि नोक्सानी पुर्याउने एप भयो भने तपाईको मोबाइलमा धेरै नोक्सान गर्छ, त्यो एपले तपाईको डेटा चोरी गर्छ, त्यो एपले तपाईलाई त्यो थाहा हुँदैन। र यो सेटिङ इनेबल गरिसकेपछि तपाईको मोबाइलले मतलब प्ले स्टोरबाट वा कुनैबाट कुनै अर्को एपबाट एप इन्स्टल गर्नुहुन्छ नि, तपाईको त्यो यो सेटिङले बताइदिन्छ कि त्यो एप त्यो खतरनाक छ, त्यो एप नयुज गर्नुहोला, त्यो तपाईको मोबाइलको लागि ठिक छैन, त्यो नयुज गर्नुहोस् र त्यसलाई अनइन्स्टल गरिदिनुहोस्। अनि यो तपाईलाई जानकारी दिन्छ, यसबाट तपाईलाई धेरै फाइदा हुन्छ। तपाईलाई थाहा हुन्छ कि यो एप युज गर्नको लागि छ र यो छैन, यो तपाईलाई थाहा भइहाल्छ। अनि दोस्रो सेटिङ यो छ नि, तपाईको ब्याक आउनु होला अनि ब्याक आइसकेपछि यहाँ डिभाइस कनेक्सन छ, त्यसमा क्लिक गरिदिनु। अनि क्लिक गरिसकेपछि यहाँ अनि त्यसमा क्लिक गरिदिने अनि यस्तो इन्टरफेस आउँछ, त्यसमा तपाईको यो अफ हुन्छ, तब तपाई यसलाई पनि इनेबल गरिदिने। यसबाट के फाइदा हुन्छ नि, तपाईको स्क्रिन मतलब स्क्रिन रेकर्डर तपाई अर्कोसँग सेयर गर्न चाहनुहुन्छ, मतलब गर्नुहुन्छ, जस्तै आफ्नो साथीलाई वा अर्को कुनै व्यक्तिलाई सेयर गर्नुहुन्छ तपाईको मोबाइल स्क्रिन, र तपाईलाई थाहा हुँदैन कि त्यो व्यक्ति त्यो स्क्रिन रेकर्डरबाट कुनै राम्रो काम गर्छ, मतलब कि कुनै गलत काम गर्छ, त्यो तपाईलाई थाहा हुँदैन। र त्यो व्यक्ति यदि गलत काम गर्यो भने तपाईको त्यो स्क्रिन रेकर्डरबाट तपाईलाई त्यो मोबाइल ह्याक गर्छ, तपाईको डेटा चोरी गर्छ, त्यो धेरै नोक्सान पुर्याउने गर्दछ। तपाईले यो कुराको बारेमा तपाईलाई थाहा हुँदैन र त्यो सबै के के गरिहाल्छ, तपाईलाई त्यो थाहा हुँदैन। यो सेटिङ गरिसकेपछि तपाई यो सेटिङ इनेबल गरिसकेपछि तपाई अर्कोसँग त्यो भिडियो रेकर्डर सेयर गर्न हुन्छ नि, तपाईको त्यो सेटिङ मतलब यो सेटिङले तपाई त्यो गर्न दिँदैन कि, र त्यो भन्छन् कि यदि सेयर गर्नु छ नि त यो एप मतलब यो एप अफ गर्नुहोस्, तब म अर्कोसँग सेयर गर्न सक्छु। त्यो यस एपले मतलब त्यो सेटिङले रोक्ने गर्दछ। त्यो यसबाट तपाईको त्यो व्यक्तिले त्यो हानि नोक्सानी पुर्याउन सक्दैन। यो थियो दोस्रो फाइदा, मतलब दोस्रो सेटिङ। अनि तेस्रो यो छ नि, तपाईँ त्यहाँ ब्याक आउनु होला अनि सेटिङ होममा आउनु होला अनि त्यो यहाँ अबाउट फोनमा गएर अनि त्यो अबाउट फोनमा गएर अनि यहाँ के छ भने त्यो सिस्टम अपडेट छ, त्यसमा क्लिक गरिदिने। अनि क्लिक गरिसकेपछि यसको फाइदामा बताइदेऊ, यसको फाइदा यो छ नि, तपाईँको मोबाइल कम्पनीले त्यो नयाँ नयाँ अपडेट राति ल्याउने गर्दछ कि त्यो सेटिङ मतलब सिक्युरिटी बढाउने गर्दछ, त्यसबाट अपडेट ल्याउने गर्दछ। मोबाइलको सिक्युरिटी धेरै सिक्युरिटी हार्ड सिक्युरिटी राख्ने गर्दछ र त्यो तपाईँको मोबाइलमा अपडेट गर्न माग्छ। त्यो एप यदि तपाईँको मोबाइलले अपडेट मागिरहेको हुन्छ नि त तपाईँ त्यो 100 एमबीको हुन्छ, 200 एमबीको र बढीको पनि हुन्छ, त्यो अपडेट गरिहाल्नु न त तपाईँको मोबाइलले पनि ह्याङ हुन्छ र त्यो अनि त्यो मोबाइल खराब हुन सम्भावना बढी हुन्छ। त्यसरी तपाईँ त्यो अपडेट गर्नुहोला। अनि त्यो यतिकै थियो, तिनवटा सेटिङ थियो आजको भिडियोमा। यो सेटिङ इनेबल गरिहाल्नुहुन्छ नि तपाईँको मोबाइल धेरै नै सुरक्षित र सिक्योर हुनेछ। यो सेटिङ तपाईँ अवश्य नै युज गर्नुहोला र तपाईँको मोबाइल राम्रो हुन्छ, ह्याङ पनि चल्दैन अनि ह्याक हुने पनि डर हुँदैन। त्यो सेटिङ युज गर्नुहोला। र त भिडियो तपाईँलाई कस्तो लाग्यो र त्यो कमेन्टमा बताउनु होला र राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नुहोला। अनि मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने रेड कलरमा दिएको सब्सक्राइब बटनलाई थिचेर अनि त्यो बेल आइकनलाई पनि अलमा क्लिक गरिदिनु होला। अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र अर्को भिडियो भोलि आउनेछ वा आजै आउँछ, त्यो हेर्नुहोला अर्को भिडियो पनि। ल त साथीहरू, बाई।